हेलो गाइज, my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। अनि आज चाहिँ बाहिर चाहिँ एकदम पानी डेन्जर परिरहेको छ हैन। अब टक्क लाएर यो पानी परेको चिसो चिसो मौसममा चाहिँ मैले चाहिँ के गर्न लाग्छु देखाउँछु है त। चाहिँ यहाँ छ फेभरेट खसीको मासु हो, यो लोकल खसीको मासु हो, यहाँ हाम्रो गाउँमै काटेको। टक्क लाएर 1 किलो छ, चट्ट पकाउने हो। कसरी मिठो बनाएर पकाउने हेर्नुहोस् है त आजको मिनी भ्लगमा सुरुवात। फाइनल्ली मौसमले च्यालेन्ज गरेको बेलामा चाहिँ यो मैले तयार पारिसकेको छु। ट्याक्क लाएर यो चाहिँ खसीको मासु पकाउनलाई मैले यहाँ के के छ भनेपछि सबै चिज छ, लसुन, प्याज, टमाटरदेखि लिएर मर मसला सबै भुट्दैछु। यहाँ मैले खोर्सानी चाहिँ मैले भेडे खोर्सानी हालेको छु है। टक्कै भुटेर खसीको मासु पकाएर ल फाइनली गाइस मैले चाहिँ खसीको मासु टक्क बनाउन लागेको छु होइन। यसरी चट्ट लगाएर मजाले भुट्ने हो। यहाँ चाहिँ नि यस्तो खतरा बनाउँछु कि, यस्तो खतरा बनाउँछु कि खसीको मासु यो जाडो चिसो मौसममा पानी झमझम बाहिर परेको छ होइन, टक्क खसीको मासु पकाएर खानुको मजा नै बेग्लै छ। ल हेर्नुहोस् है गाइस, सबैजनाले आजको मौसमको च्यालेन्ज। ल अब चाहिँ म टक्क लाएर छोपिदिन्छु। छोपेपछि
हेलो गाइज, अनि आज चाहिँ एकदम मनसुन पानी धेरै परेको छ हैन। नेपाल अधिराज्यभरि नै पानी परेर देशभरिको दुःखको खबर र देशभरिको के के भयो त, बाढी पहिरो डुबान बगाउने कति क्षति भयो, कति के के भयो सबै मैले ल्याएको छु। कुन कुन ठाउँको हो सबैजनाले यो मेरो भ्लग मार्फत हेर्न सक्नुहुनेछ। र यो चाहिँ भनेको कपन एरिया हनुमत के अरे चाहिँ धोबी खोलाको ऊ हो चाहिँ सबै यहाँ चाहिँ सबै बाढीले पानी परेर बिजोग छ, पुल बगाएको छ, बस्ती डुबाएको छ, कति कहाँ कहाँ के के क्षति भएको छ सबैजनाले हेर्नुहोला। यो चाहिँ नि एकदम दुःखद खबर लिएर आएको छु मेरो मिनी भ्लगमा। यहाँ हेर्नुहोला, बाइक तार्ने क्रममा मान्छे बगाएर मान्छेको उद्धार हुँदैछ, बाइक त लगेको छ होइन, बाइक बगाएर लगेको छ, मान्छेको उद्धार हुँदैछ। र यो उद्धार गर्ने व्यक्तिहरूलाई एकदम सम्मानका साथ यहाँ हेर्नुहोस् क्षति, यो रुख बिरुवा सबै बगाएर ल्याएको छ, बाढी पहिरो के अरे चाहिँ खोलाले यसरी चाहिँ बिजोग अवस्था बनाएको छ र गाडी एक्सिडेन्ट भएको छ यहाँ, पहिरोले गर्दाखेरि बगाएको छ, एक्सिडेन्ट भएको छ, ठुलो क्षति भयो बेहोरेको छ, नेपालमा ठुलो क्षति भएको छ। र साथसाथै यहाँ चाहिँ नि यो अरनिको राजमार्ग चाहिँ नि अवरुद्ध भएको छ। यहाँ चाहिँ नि ठुलो बाढी आएको छ पानीको कारणले, लगातार वर्षाको कारण 2-3 दिनदेखि लगातार वर्षा भइरहेको छ र राजधानीमा पनि त्यस्तै छ, ठुलो ठुलो क्षतिहरू भएको छ। गाडी सडकमा चाहिँ नि खोला नदी सरी उसमा चाहिँ नि सडकमा चाहिँ नि पानी बगेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर र अन्य सहरहरू र गाउँ पाखा पहरा सबै चाहिँ नि पहिरो क्षति चाहिँ ठुलो भएको छ। र चाहिँ नि अब यहाँ काठमाडौँमा धेरै नै क्षति भएको छ, भक्तपुरमा पनि त्यस्तै क्षति भएको छ, भ्याली बाहिर भ्यालीभित्र सबैजनाले को कहाँ जो जहाँ रहनु भए पनि एकदम सुरक्षित रहनुहोला, आफ्नो सुरक्षा त अपनाउनु होला र काहीँ केही भएमा तत्कालै सुरक्षाकर्मी साथीहरूलाई सम्पर्क गर्नुहोला। र यहाँको अवस्था हेर्दाखेरि एकदम दयनीय छ, नेपालको अवस्था एकदम दयनीय छ र पानीको कारण, बर्सातको कारण अब के अरे चाहिँ आउँदै गरेको दसैँको लागि पनि यो चाहिँ दुःखद खबर हो। नेपालमा ठुलो क्षति भएको छ, बाढी पहिरो पीडितहरू धेरै छन्, धेरै भएको छ र यहाँ चाहिँ सवारी साधन आवागमनमा चाहिँ ठप्प भएको छ। सुरक्षाकर्मी साथीहरू त्यत्तिकै अहोरात्र खटिराख्नु भएको छ। सुरक्षाकर्मी साथीहरूलाई र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी सबैजनालाई मेरो चाहिँ ससम्मान छ। यो दुःखद घडीमा सबैले जहाँ जहाँ जो जो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस् र सबैले केयरफुल गर्नुहोस्। ल हेर्नुहोस् यहाँ यो दृश्य देख्न सक्नुहुनेछ महानुभावहरू, दर्शकवृन्दहरू, यो दृश्य हेर्नुहोस् त, यो कतिसम्म दयनीय छ। पानीको वर्षाको कारणले भक्तपुर जगातीको यो चाहिँ नि हाइवे रोडको चाहिँ नि हविगत हो, यो चाहिँ यस्तो क्षति चाहिँ नि यो भएको छ। खोला पसेर सडक अवरुद्ध छ, यहाँ घरै ढलेको छ। यस्तो यस्तो बिजोग के अरे चाहिँ दयनीय चाहिँ भएको छ। नेपालमा चाहिँ ठुलो क्षति भएको छ र यो बाढी पीडितको चाहिँ नि क्षतिमा चाहिँ नि यो चाहिँ नि सानो पुल, यो चाहिँ नि कपन एरिया यो उसमा चाहिँ ठुलो क्षति भएको छ। यो मान्छे गाडी बाइक हिँड्ने पुल हो पहिलाको, अहिले चाहिँ नि बाढीले यस्तो क्षति अवस्थामा पुगेको छ। कतिसम्म क्षति भएको छ भने विवरण त आएको छैन, तर पनि पानी परिरहेको छ। यो भनेको तपाईँको मूलकोटको अवस्था पहिला यस्तो छ होइन, अहिलेको अवस्था कस्तो छ त देखाउने छु, सबैजनाले हेर्नुहोला। बाढीको कारणले यहाँ चाहिँ नि यो यति चाहिँ नि राम्रो सुन्दर ठाउँ थियो, अहिले चाहिँ नि यो रहेन, खण्डहरमा चाहिँ परिवर्तन भएको छ। पहिरो बाटो अवरुद्ध छ, धेरै कुराको क्षति भएको छ। र यो काठमाडौँमा चाहिँ नि तपाईँको ठुलो क्षति भएको छ। बागमती नदीले चाहिँ नि यो युएन पार्कदेखि सुकुम्बासी बस्ती, थापाथलीको सुकुम्बासी बस्तीको अवस्था देख्न सक्नुहुनेछ। र यो अवस्था आउनमा बाढीको कारण पनि र हाम्रो देशको व्यवस्था यो चाहिँ व्यवस्था चाहिँ नभएको कारणले यस्तो भएको छ। यो त हुन त भौतिक क्षति, यो भवितव्य कतिखेर आउँछ थाहा हुन्न, तैपनि हामी सजग र सचेत त हुनै पर्ने हुन्छ र हामीले सजगता अपनाउनै पर्छ। सुरक्षित स्थानमा जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबैजना सुरक्षित रहनुहोला, सुरक्षित साधनको प्रयोग गर्नुहोला र कोही पनि घरभन्दा बाहिर अनावश्यक ननिक्लिनुहोला। विशेष काम इमर्जेन्सी परेमा मात्रै निक्लिनुहोला र सुरक्षित अपनाएर, सुरक्षा अपनाएर मात्रै निक्लिनुहोला। बागमती नदीले गरेको क्षतिको विवरण हो यो। बागमती नदीले कतिसम्म क्षति गरेको छ र कहाँ कहाँसम्म डुबाएको छ भन्ने कुरो यो थापाथली सुकुम्बासी बस्ती पुरै जोखिममा छ र यो अवस्थामा त्यहाँ हेर्ने मान्छे पनि त्यत्तिकै छन् र बाहिर ननिक्लिनु होला। र यो क्षतिको कतिसम्म दयनीय छ, नेपालमा कति ठुलो घटना घटेको छ अहिले यो मनसुन, यो वर्षाले गर्दाखेरि बाढी पहिरोको कारणले कति चाहिँ नै क्षति भएको छ भन्ने कुरो पछि आउला विस्तृत विवरण त। अहिलेको अवस्था चाहिँ यो अवस्था छ। सबैजनाले सुरक्षित रहनुहोला र सुरक्षित भएर यो मेरो मिनी भ्लग हेर्दै हुनुहुन्छ भने के छ त सल्लाह सुझाव प्रतिक्रिया सबै दिँदै गर्नुहोला। र आजको यो मनसुनको बाढी पहिरो डुबानको भिडियो चाहिँ नि मेरो एमआर मोटु भ्लग मार्फत हेर्दै हुनुहुन्छ र सब्सक्राइब गरिदिनु होला, ताकि यहाँ हेर्ने मान्छेको भिड छ, हेर्नुहोला। यहाँ चाहिँ सजग र अपनाउनु होला, सबैजनाले चाहिँ यो चाहिँ प्रार्थना गर्नुहोला। र अहिलेको अवस्थामा काहीँ पनि यात्रा गर्नु सुरक्षित छैन, भ्यालीमा होस् भ्याली बाहिर होस्। र यतिको सम्म क्षति चाहिँ मैले जीवनमा देखेको थिइनँ र अहिले यो अवस्था आएको छ र के कारणले आयो भन्ने विस्तृत जानकारी त छैन, तर यो सजगता त अपनाउनै पर्छ। र सुकुम्बासी बस्ती यो युएन पार्क थापाथली एरियाको हो र सबैजनाले हेर्नुहोला र मनन गर्नुहोला। बाँकी यस्तो भवितव्यमा केही सुरक्षा अपनाउन सकियोस्, पूर्व तयारी गर्न सकियोस् भन्ने आधारका साथ यो भिडियो प्रस्तुत गरेको छु र मेरो युट्युब च्यानलबाट सबैजनाले हेर्न सक्नुहुनेछ। र यो आएको भिडियोलाई चाहिँ नि लाइक कमेन्ट सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला र सबैजनाले हेर्नुहोला। दुःखद खबर हो, सबैजनाले घरमा बसेर सुरक्षित बसिदिनु होला, बाहिर ननिक्लिनु होला भन्ने सल्लाह सुझावका साथ यो भिडियो प्रस्तुत गरेको छु। र यो भिडियोमा देख्न सक्नुहुन्छ बाहिरको अवस्था कस्तो छ त, पार्किङ डुबिया छ, घर डुबिया छ, बस्ती डुबिया छ, सबै कुरो चाहिँ नि छेद विच्छेद अवस्थामा छ नेपालको अहिले यतिखेरको अवस्थामा। यो भनेको त्रिपुरेश्वर हो। यो त्रिपुरेश्वरमा चाहिँ हेर्नु होला यहाँ कतिसम्म दयनीय छ। यो पुल हेर्नु होला, यो चाहिँ थापाथलीको पुल छुइसकेको छ।
ल फाइनली गाइस अब चाहिँ खसीको मासु र भात चाहिँ दन्काइन्छ झ्यापका झ्याप लगाएर। कस्तो छ छोरो, नुन सुन लागेछ? हँ? यसरी खाने हो, भात राख्ने, खसीको मासु राख्ने, छोराको अनि बाउ छोरा टक्क खाने हो। आज मेरो छुट्टी छ नि त शनिबार, त्यही भएर होइन बाबु, बाबाको छुट्टी छ नि त आज होइन? त्यो ढोका लगाएर आऊ त जाऊ। तिमीलाई कति भन्नु, ढोका लाऊ ढोका लाऊ भनेर कति भन्नु, ढोका लगाएर आउने, ढोका लगाएर आऊ भने चाहिँ अघि लगाएर आउनु पऱ्यो नि त। हजारचोटि हिँड्छ भित्र र बाहिर, भित्र र बाहिर। अनि मिठो छ, चिची पनि खाऊ।
चाहिँ पानी परेको छ, 3-4 दिन भइसक्यो, 3 दिन भइसक्यो पानी परे। सबैतिर डुबान, बाटो बन्द, गाडी बन्द। आज शनिबार मेरो अफिस बन्द भएको भएर, छुट्टी भएको भएर खसीको मासु ल्याएर दन्काइदिया।
दसैँमा चाहिँ के खाने? दसैँमा चाहिँ के खाने?
दसैँमा के खान्छ?
तरकारी खाने, मासु खाने।
तरकारी पनि खाने, मासु पनि खाने, जे पनि खाने, सबै खाने।
भोलि त फागुनमा पर्छ। अहिले चाहिँ मेरो एक्जाम भइरहेछ। अहिले मेरो एक्जाम भइरहेछ।
के भइरहेछ उता? के हो त्यो?
एक्जाम।
त्यो हातमा के हो उतापट्टि हेर त्यहाँ थालमा। तेरो आँखा त यो के हो यो?
ट्युसडे मङ्गलबारदेखि मेरो एक्जाम छ। शनिबार।
के भन्छ त्यसलाई? पिर्का भन्छ काठको उसमा।
मुस्लिममा
काठमा बसेर
धेरै साथी भयो। धेरै साथी दुध।
अनि काखमा चाहिँ बसेर खाइएन सानो हुँदा पनि, त्यही भएर अहिले पनि खान्न कि यो यस्तो यस्तो खुट्टा दुखिहाल्ने कि काखमा बस्दाखेरि, होइन छोरो? त्यही भएर मेरो छोरो त्यसरी बस्छ। अनि अब खाना खाने टेबलमा बसेर खाने झ्याउ लगाएर छोरालाई भुइँमा बसेर खानु पऱ्यो, त्यही भएर भुइँमा बसेर खाइदिएँ। आजको पानी बाढी पहिरोले क्षति गरेको भिडियोहरू पनि ल्याउने छु युट्युबमा। अनि खाना खाएर बेलुका 8 बजे आउँछ एमआर मोटो ब्लगमा नयाँ भिडियो आउँछ, सबैजनाले हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। अनिखेर खसीको मासु र भात। अब बाहिर मौसम चिसो छ, च्यालेन्ज छ। त्यो नान तिमी किन धेर भयो? किन चिची मिठो लागेन? सधैँभरि अब यसरी बसेर पकाएर गरेर खाना भ्याइँदैन, अफिस पनि जानु पऱ्यो। बिहान 5-4 बजे उठेर हिँड्न पर्ने हुन्छ। त्यो भएको भएर भ्याएको बेला, छुट्टी भएको बेला चाहिँ मजाले घरमा बसेर होइन र। अब बाबुहरूको शनिबार भएर अलिकति फुर्सद छ, नत्र हुँदैन है सर। के को यहाँ नि
भात
कहाँबाट दिनु अब? कति
175।
अहिले तेरो 150।
अब त्यहाँ हाल पनि भयो, त्यहाँ हाल पनि भइहाल्छ।
त्यहीँ त हालिरहेको छु, कहाँ हाल्छु त
अनि यो चाहिँ
अहिले हाल्नु नि त्यो।
को पर्छ है त।
खेलेर बस, खेलेर बस। अब के गर्ने, माम खाएर के पढेर बस्ने?